प्रमुख अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र छोटो मन्तव्यका लागि पनि म यस स्टेजमा निम्त्याउँछु। कृपया जोरदार ताली। यहाँहरूको अभिभावक यो बराह क्षेत्र नगरपालिकालाई नेपालकै नमुना नगर बनाउने अभियानमा उहाँ हामी सबैले गर्नुपर्छ यो नगरलाई। र म छोटो मन्तव्यको लागि म मेयर साहबलाई निमन्त्रणा गर्छु।
धन्यवाद जीवीजी। यो बाह्र क्षेत्र बाल अनाथ आश्रमका सहयोद्धा मित्रहरू, कलाकार साथीहरू अनि हाम्रा आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू र प्यारा विद्यार्थी भाइबहिनीहरू, म बाह्र क्षेत्र नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो महान कार्यको थालनी गर्नुहुने यो बाल अनाथ आश्रमलाई कोही पनि मान्छे अनाथ नहोस्, कोही पनि मान्छे अनाथ भएर बस्नु नपरोस् भन्ने जुन पवित्र उद्देश्यका साथ यो संस्था लागि परेको छ, यसलाई हाम्रो आफआफ्नो ठाउँबाट जे जस्तो सहयोगहरू उपलब्ध गराउन सकिन्छ त्यो सहयोग गर्ने अपेक्षा यो आश्रमले राखेको छ र सम्पूर्ण मित्रहरूलाई सहयोग प्रदान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। त्यसै कलाकार मित्रहरूले मान्छेका मन छुने कुराहरू राख्नु भएको छ, त्यसलाई अझ हौसलापूर्वक यो कार्यक्रम अगाडि बढ्नेछ भन्ने त्यही सफलताको शुभकामना व्यक्त गर्दै अबको कार्यक्रमलाई निरन्तरता प्रदान गर्नको निम्ति म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमको उन्नत उन्नत प्रगतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
र मिराज टिमको तर्फबाट, मिराज फिल्मको तर्फबाट यस फिल्मका नायक दिनेश कोइरालाज्यू सहित उहाँका प्रतिनिधिहरू हुनुहुन्छ र उहाँलाई यो फिल्म चाहिँ खास बाल मनोविज्ञानमा आधारित बनेको चलचित्र हो र त्यो टिमलाई सम्मान गरिदिनका निम्ति आजका प्रमुख अतिथि यस बराह क्षेत्र नगरपालिकाका प्रमुख आदरणीय श्री निलम खनालज्यूबाट सम्मान गर्दै हुनुहुन्छ र सम्मान ग्रहण गर्दै हुनुहुन्छ दिनेश कोइराला। एकचोटि जोरदार ताली है। र थोरै मन्तव्य राख्नका निम्ति म मिराज टिमका फिल्मका नायक दिनेश कोइरालाज्यूलाई म हस्तान्तरण गर्छु।
बराह क्षेत्रकै नजिकै इटरी, हामी मिराज टिम इटरीबाट हो। हामीले अहिले च्यालेन्जिङ छ यो, जसरी आज हाम्रो ओम प्रकाशजीले यो बालकहरूलाई, अनाथ बालकहरूलाई चाहिँ जुन घर बनाइदिइरहनु भएको छ, त्यस्तै अनाथ बालकले जे गर्छ, एउटा अनाथ बालकलाई माया गरिएन भने अनाथ बालकले केसम्म गर्छ भन्ने कुरा त्यो फिल्ममा देखाइएको छ, जुन फिल्म हो मिराज। हाम्रो मिराजको पोस्टर यहाँ पनि छ, देखिरहनु भएको छ तपाईँहरूले, यहाँ पनि छ। एउटा अनाथ बच्चा जसले हेला गर्छ अनाथ बच्चालाई, तपाईँ हामीहरू हाम्रो बुवा आमा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, काका काका, एउटा अनाथ बालक जो 14 वर्षको बालकले तपाईँको घरबाट संसारबाट माया नपाएपछि उसले फ्रस्ट्रेसनमा के गर्छ भन्दाखेरि उसले विध्वंस मचाउँछ, अपहरण गर्ने, यो गर्ने, त्यो गर्ने, दुनियाँ दिवाना गर्छ उसले। त्यही कुरालाई हामीले देखाएका छौँ। दर्शकवृन्द, तपाईँहरूको धेरै म यहाँ टाइम लिन चाहन्न। यही कुरालाई हाम्रो कास्ट असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ सरोज केसीजी, यसै गरी हाम्रो कलाकार साथीहरू, हाम्रो जगदीश भाइ, हाम्रो मित्र यसै गरी हुनुहुन्छ। अझ हाम्रो हुनुहुन्छ भूषण दाहाल हुनुहुन्छ, राजेश हमाल हुनुहुन्छ। यसमा अहिले हामी 10जना कलाकारले मात्रै बनाएका छौँ। यसमा कोही हिरो छैन, कोही गुन्डा छैन, कोही एभ्रिथिङ केही पनि छैन।
मेयर साहबलाई दिनुहुनेछ उहाँले। अमित बराल पछाडि अफसर अली म क्रमैसँग बोलाउने छु, उहाँहरूलाई सम्मान गर्दैछौँ हामी। कृपया यहाँहरूको जोरदार ताली एकदम निरन्तर निरन्तर बजिरहोस् है। अफसर अली आउँदै हुनुहुन्छ, अत्यन्तै ह्यान्डसम हुनुहुन्छ उहाँ। त्यस्तै गरी आजका प्रमुख अतिथि निलम खनालज्यूले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। हाम्रो वरिष्ठ पत्रकार फोटोग्राफर दुर्गा बस्नेत फोटो खिचिरहनु भएको छ। त्यस्तै गरी ईशा परियारजी हुनुहुन्छ। प्रताप दास आजका प्रमुख आकर्षक पनि हामी अहिले उहाँलाई सम्मान गर्दैछौँ र उहाँको प्रस्तुति केही समय पछाडि गर्नेछौँ। प्रताप दास, सुरज थापा, रञ्जिता पाण्डे सबै कलाकार आफ्नो युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र फोटो फुटेज खड्ग लिम्बू, छायाङ्कन मातृका दाले गरिरहनु भएको छ। हाम्रो रञ्जिता पाण्डेजी आउनु भएको छ। जोरदार ताली हाम्रो सानी बहिनीलाई। त्यस्तै गरी विकास बोलखे हुनुहुन्छ, समाजसेवी विकास बोलखे। ईशा परियार अत्यन्तै अघि यहाँ धुम मचाइरहनु भएको थियो, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ आजका प्रमुख अतिथि निलम खनालज्यूबाट। त्यस्तै गरी प्रताप दास, गत सिजन टप 3 पर्न सफल हुनुभएका लोकप्रिय गायक प्रताप दास। त्यस्तै गरी सुरज थापा, उहाँ गत वर्षको नेपाल आइडलमा नेपाली श्रोतामाझ, नेपाली सङ्गीतमाझ बेग्लै छाप छोड्न सफल गायक हुनुहुन्छ। विकास बोलखे उहाँ चाहिँ हाम्रो समाजसेवी हुनुहुन्छ। त्यस्तै गरी अर्को हुनुहुन्छ राकेश कमेडी, उहाँ अघि निकै हँसाइरहनु भएको थियो, मोटो मोटो भाइ हुनुहुन्छ राकेश कमेडी। सरू राजधामी हामी सम्मान गर्दैछौँ यो बाल सरू राजधामी, सरू राजधामी। आदरणीय दर्शक महानुभावहरू, यो बरा भिडियोग्राफीबाट युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। सरू राजधामी अत्यन्त ब्युटिफुल हुनुहुन्छ उहाँ। एकचोटि जोरदार ताली सबैजना साथीहरूले। र हाम्रो अब सबैजनाको प्रमुख अतिथिज्यूलाई बिचमा राखेर हामी सम्पूर्ण कलाकार फोटो खिच्नेछौँ। र म पोलखेज्यूलाई म माइक हस्तान्तरण गर्दैछु, उहाँले महत्त्वपूर्ण कुरा राख्दै हुनुहुन्छ यहाँ।
यो कार्यक्षेत्र जुन यो बारा क्षेत्र नगर प्राङ्गणमा भइरहेको यो कार्यक्रमको सहयोगार्थ कार्यक्रमबाट उठेको जति पनि रकम बाल अनाथ आश्रम बनाउने भाइले निर्णय गर्दा त्यो साह्रै खुसी लाग्यो। र म एउटा समाज सेवाप्रति एकदम भनौँ न एक हिसाबले पोजिटिभ भाइब्स भएको मान्छे भएको कारणले होला मलाई भाइप्रति केही सानो एउटा सहयोग टक्राउन पनि मन लाग्यो। धेरै कुराहरू सोचेको छु भाइको लागि मेरो व्यक्तिगत तर्फबाट र भविष्यमा त्यो भाइसँग सहकार्य होला। मैले भाइको नाम लिँदा अरू भाइसँग जोडिएका टिमहरूलाई फेरि अलिकति अप्ठ्यारो पनि लाग्ला। मैले भाइ एउटालाई प्रतिनिधित्व स्वरूप मानेर भाइको नाम लिएँ, ओम प्रकाश बानिया। र उसले जति देखेको, उसले जति घुमेको ठाउँ त हामी सायदै कम पुगेका छैनौँ। 75 जिल्ला साइकल बाल अनाथालय आश्रम कार्यक्रममा मैले लगायत अमित बरालको व्यक्तिगत हिसाबले अमित बराल र मैले चाहिँ यो बाल अनाथालय आश्रममा नगद रु 50,000 सहयोग गर्नुभएका छौँ हामीले। र यो सहयोगले केही इँटाहरू थप्ला, त्यहाँ पूर्णता पाउँदैन, तर भविष्यमा भाइको निम्ति एकदम शुभचिन्तक भएको नाताले म लगायत अमित बराल भविष्यमा फेरि के पर्छ कसो पर्छ यहाँ कुनै पनि किसिमले सहयोग गर्न हामी सदैव तयार छौँ। र यो नगद रु 50,000 ओम प्रकाश बानिया भाइलाई मैले र अमित बरालको तर्फबाट हस्तान्तरण गर्ने भएका छौँ। र धन्यवाद भाइ, यहाँ सम्झ्यौ, यो यस्तो ठाउँमा यसरी सहयोग गर्न पाइयो, यो हाम्रो लागि एकदम अविस्मरणीय र एकदम खुसीको पल हो। र यो भन्दै यो कार्यक्रम तिम्रो प्रोजेक्ट एकदम चाँडै नै सम्पन्न होस् र तिमीले देखेका, तिमीले घुमेका ठाउँ जति हामीले त घुम्न पाएका छैनौँ र हरेक ठाउँ हरेक गाउँमा तिमीले विशेष तिम्रो ध्यान होला भविष्यमा। र यो शुभकामनासहित भाइलाई सहयोग गर्ने मैले निर्णय गरेको छु, साथसाथै अमित बराल भाइले पनि।
दाइले भने जस्तै मैले पनि यहाँ आउने एउटा जुन अवसर पाएको थिएँ, हाम्रो ओम दाईसँग भेट हुँदा पनि एकदमै आफूलाई पनि गौरवमय ठानेको छु। र मैले जुन यहाँ आउने एउटा हाम्रा कलाकारलाई एउटा पारिश्रमिक जुन थियो सम्पूर्ण हाम्रो मैले सकेको नसकेको जति दाइले पनि भन्नुभयो, हाम्रो ओम प्रकाश दाइले जुन अभियान चलाउनु भएको छ यसमा मैले सहयोग गर्ने पनि बाचा गरेँ।
र आगामी दिनहरूमा पनि केही गर्न सक्छु भने म दाइको लागि साथ दिनेछु भन्दै, होइन?
धन्यवाद विकास बोलखेज्यू र अमित बरालज्यूलाई।